र हिजो पनि समाउने काम भइरहेको थियो भनेदेखि आज पनि समाउने काम भइ नै रहेको छ। र यो सुरुबाटै हेर्नुभयो?
सुरुदेखि नै हेरेको, यिनीहरू राखेकै थिएन।
ए
अब यत्रो भइगयो, यत्रो बनायो।
है, हेर्दा हेर्दै बन्यो।
हेर्दा हेर्दै बन्यो।
अनि फेरि एकदम सिसै सिसाको, कालो सिसाको छ, फेरि गोलो छ, यस्तो पनि घर हुन्छ होला भन्ने पनि लाग्थ्यो होला है आमालाई पहिला।
हो त, हो नै, सिसाको पनि घर हुने रहेछ।
हो, हुने रहेछ है गर्दाखेरि।
हुने रहेछ नानी।
आहा, परिरहेछ।
काम हुँदैछ करिब करिब हाम्रो अब यो चाहिँ अब चाँडै चाँडै नै सघाउनु भनेर माथिबाट आदेश आइसकेको छ कि, त्यही भएर हतार हतार गर्दैछौँ हामी पनि।
ए
भोलिदेखिको हाम्रो मेन पावर पनि नगरपालिकाबाट मेन पावर पनि भोलिदेखिको बढ्दैछ हाम्रो।
माथिबाट भन्ने, ए हो,
ए भनेपछि भोलिबाट चाहिँ कति बढ्दैछ?
अब 5-6 जना आउँछ यता,
स्टिलकै ढोका लाउने भयो।
ए स्टिलकै? ओहो, भनेपछि यो सिसाइ जस्तो चाहिँ हुन्न?
सिसा हुँदैन, सिसा भयो भने फेरि ढोकैमा मेन गेटै सिसा अलिकति रिस्की भयो कि।
ए ए चाहिँ कस्तो कलर बस्छ?
कलर यही बस्छ, मेटालिक कलरै बस्छ, यही कलर।
ए यही हो? ए अह, फाइनली
यहाँ एसी र फर्निचर लगाएपछि, लाइट लगाएपछि यहाँ पनि कलर हुन्छ।
लगभग अब अन्तिम चरणमा भनौँ न कामहरू है। यसरी नै काम भइरहेछ धरान 16 को नौलो बस्तीमा यो बहुभाषिक पाठशाला भवनको निर्माण काम। दर्शकबिन, आज मिति 2081 साल 11 महिना, आज चाहिँ 22 गतेको दिन म फेरि पनि बहुभाषिक पाठशाला भवनमा आइसकेको छु र आज के के काम हुँदैछ त आजको दिनमा पनि म तपाईँहरूलाई सकेसम्म जानकारी दिने कोसिस गरिरहेको छु। र प्रत्येक दिन भ्याइसम्म चाहिँ हामीले जानकारी तपाईँहरूलाई दिने कोसिस गरिरहेको छौँ, कामहरू कसरी अगाडि बढ्दैछ, कस्तो हुँदैछ भन्ने विषयमा। र हिजो पनि समाउने काम भइरहेको थियो भनेदेखि आज पनि समाउने काम भइ नै रहेको छ। र यो एरियामा समाउँदै हुनुहुन्थ्यो हिजो भने आज पल्लो एरियामा समाउँदैछ। हामी त्यता पनि जानेछौँ। डोजरले समाइरहेको छ र यता कलरिङको काम पनि भइरहेको छ भने कलरिङको काम पनि भइरहेको छ। अब हामी चाहिँ यता पर जानेछौँ। यहाँ निकै समाइसकेको छ। हिजो यहाँ ड्याममै माटोहरू थियो, यता पनि मजाले यसरी समाउनु हुँदो रहेछ र यता पनि। र विशेष गरी यता मात्र चाहिँ यो सस्ता चौकी र यो चाहिँ चौकी बन्दा यो स्थगित रहेको हो भनेदेखि अब यता चाहिँ यो बहुभाषिक पाठशाला भवन हामी अब पछाडि जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्, हामी अगाडि बढौँ है त। त्यसै गरी यता हाम्रो दाई हुनुहुन्छ, उहाँ चाहिँ कलरिङ गर्ने, यहाँ जति यहाँको यो ग्रिलको कामहरू छ सबै यो पल्लो साइड ओल्लो साइड सबै रङ लाउनुहुन्छ र हिजो माथि लाउनु हुँदै थियो, निकै लगाइसक्नु भएछ भने अब अरू बाँकी छ।
अब बाँकी छ, अब भोलिदेखिको लाग्छ फेरि।
ए भनेपछि भोलिबाट फेरि सुरु?
अब भोलिदेखिको रङ रोगन बिजुली योहरू सबै प्लम्बिङ स्लम्बिङको काम स्टार्ट हुँदैछ सिस्टर हाम्रो।
ए भोलिबाट चाहिँ
यो मिलाउने फिलिङ गर्ने कामहरू हुँदैछ।
हजुर।
अब यहाँ गार्डनहरू बनाउने पनि काम चाँडै नै चालु हुँदैछ।
ए
यहाँ गार्डन पनि बन्छ।
अझ गार्डनभित्र बत्तीहरू छ पुरै, वरिपरि बत्ती नै बत्ती छ नि त,
हो, वरिपरि बत्ती लाइन्छ
भनेपछि
पुरा बत्ती लाइन्छ यसको यताबाट यता यता सबै यो कम्पाउन्डभित्र हाम्रो सबै बत्ती नै बत्ती छ, चारैतिर बत्ती छ।
ए ए चारैतिर बत्ती,
भित्र पनि यस्तो क्रस त्यो रातो पहेँलो हामी भन्छ गार्डन भएपछि रङ्गी चङ्गीको बत्तीहरू।
रङ्गी चङ्गीको बत्ती। ओहो, भनेपछि अब धमाधमी काम झन् अगाडि बढिरहेछ।
धमाधम काम हुँदैछ करिब करिब हाम्रो अब यो चाहिँ अब चाँडै चाँडै नै सघाउनु भनेर माथिबाट आदेश आइसकेको छ कि, त्यही भएर हतार हतार गर्दैछौँ हामी पनि।
ए
भोलिदेखिको हाम्रो मेन पावर पनि नगरपालिकाबाट मेन पावर पनि भोलिदेखिको बढ्दैछ हाम्रो।
माथिबाट भन्ने, ए हो,
ए भनेपछि भोलिबाट चाहिँ कति बढ्दैछ?
अब 5-6 जना आउँछ यता यो प्लम्बिङको यो घेराबेराको पनि मान्छेहरू आउँदैछ, हाम्रो पेन्टर ग्रुपबाट पनि आउँदैछ 3-4 जना।
ए अहिले चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ?
त्यही भएर अहिले हामी 4 जना छौँ।
चारजना हुनुहुन्छ है।
हजुर। आज त अब त्यतिकै यो घर सर भत्काउँदा ओर्दा यहाँनिर त्यो मिलाउनु पर्ने भएर त्यो सबैले बस्ने टराहरू भत्कायो, त्यहाँ काम गर्नु पर्ने भएर अब यतातिर यो पनि भत्कायो, सबै यो माटोहरू बाहिर जाँदैछ।
ओहो, ए कहाँ लगिँदैछ यो माटोहरू चाहिँ?
यो धेर भएर हामीले बाहिर राख्दैछौँ भनौँ न, यो मिलाउनु पर्ने भयो नि त, यो लेभलले ल्याउनु पर्ने भयो, त्यो भएर त्यो काम हुँदैछ,
ए अह है, हो।
सम्याउने काम हुन्छ।
समाउने काम हुँदैछ।
अब
भनेपछि भित्र चाहिँ रङरोगन पुरै भइसक्यो।
भइसकेको छैन, अब चाहिँ हुन्छ। अब यो हामीले पुटिङ फिलिङ गरेर प्राइमर लगाएर छोडिदिएको,
ए
हो
अब भोलिदेखिको रङ रोकन बिजुली पानी सबै हुँदैछ। अब
हो,
भनेपछि भोलिबाट चाहिँ अब तपाईँहरू तीव्र गतिमा काम अगाडि बढ्नुहुन्छ होइन?
तीव्र गतिमा अगाडि बढ्दैछौँ हामी गर्ने भएको।
जति अहिलेसम्म पनि तपाईँहरूले गर्नै भएको र पनि अझै भनेपछि यो अब कहिलेसम्ममा चाहिँ सम्पूर्ण होला?
अब चाहिँ तपाईँको करिब करिब यो हाम्रो भित्री काम चाहिँ हाम्रो 10-12 दिनमा सकिन्छ होइन।
ए अह
अनि यो बाहिरी काम चाहिँ रहला अलिअलि। अब गार्डन सार्डन दुनियाँ चाहिँ यहाँ सानोमै यो टाइल्स बस्छ तपाईँको यहाँदेखिको उयो परेसम्म यहाँदेखि यस्तो क्रस मान्छे हिँड्ने बाटो यो स्टोन बस्छ यस्तो।
ए ए भनेपछि यहाँ पनि टाइल। ए अह
यो गेटदेखिको सिधै परेसम्म त्यहाँदेखि यस्तो बिचमा यस्तो बस्छ।
ए
जस्तै यो ढोका चाहिँ यहाँ लाग्छ कि के छ?
ढोका लाग्छ यहाँ सिसाकै ढोकाहरू आउँदैछ अब।
सिसाकै ढोका
हजुर, सिसाकै फाइबर सिसा यसो मिक्स गरेर आउँदैछ।
ए भनेपछि यही खालको हो।
यो खालको यो कलरको सेम।
पक्कै पनि। र तपाईँ चाहिँ यहाँको के हुनुहुन्छ?
अब सुपरभाइजर जस्तै हो म,
ए सुपरभाइजर तपाईँ होइन, यहाँ सबै हेरचाह गर्ने।
सबै हेरचाह गर्ने।
तपाईँको शुभ नाम?
मदन घले
मदन घले हुनुहुन्छ। सो एकदमै हजुरलाई जानकारीको लागि धन्यवाद है।
हाम्रो इन्जिनियर साहब भाइ आउनुभयो।
र अब हामी इन्जिनियर भाइसँग पनि थोरै कुराकानी गर्छौँ।
हस् हस्।
हस्, धन्यवाद।
लाग्न बाँकी नै छ होइन?
हजुर, यहाँ लाग्नु बाँकी छ।
यहाँ ढोका लाग्छ।
हजुर,
ढोका चाहिँ कस्तो हुन्छ
ढोका कस्तो भने सुरुमा चाहिँ अब नर्मल ढोका भन्दै थियो, अब नर्मल हटाएर अब त्यही फलामकै जस्तै स्टिलकै ढोका लगाउने भएको छ यहाँ चाहिँ।
ए स्टिलकै?
हजुर,
ओहो, भनेपछि यो सिसाइ जस्तो चाहिँ हुन्न?
सिसा हुँदैन, सिसा भयो भने फेरि ढोकैमा मेन गेटै सिसा अलिकति रिस्की भयो कि बाटोमा सिलाएर फ्याट्ट हान्नु भइहाल्यो।
ए अह ए अह हजुर। ए ए
अब मेन सेफ्टीको लागि ढोकै कमजोर भएपछि अप्ठ्यारो हुने भएर सिसाको चाहिँ हुँदैन, अब हटाउनु।
पक्कै पनि। र त्यसै गरी अब कामहरू यहाँ के के बाँकी छ, के के हुँदैछ होला अलिकति?
अब काम के बाँकी छ भन्दा नि यहाँभित्र चाहिँ जस्तै हाम्रो मार्बल यहाँ त लगाइसकेको छ, त्यहाँ बाँकी छ नि, देख्नुभयो होला बिचमा।
हजुर। हो, यहाँ ढोकाको साइडमा।
त्यो चाहिँ अब जस्ट ढोका लाउँछ पहिला, ढोका लगाएपछि चाहिँ बाँकीको काम गर्ने उहाँहरूले चाहिँ त्यति बाँकी छ मार्बलको।
ए
यहाँ एउटा ग्लास बाँकी छ, यहाँ मिरर कि मिररको लाइन बाँकी छ, बेसिनहरू बाँकी छ, अरू त अब यो फेनहरू लाइटहरू देखिहाल्नु भएको छ।
ए हजुर हजुर।
यति यहाँको बाँकी भएको।
यहाँ रङ लाग्दैछ।
रङ लाग्दैछ अब यहाँ।
यहाँ चाहिँ कस्तो रङ?
रङ चाहिँ फिक्स भएको छैन, रङको कोड फिक्स भएको छैन अहिले।
ए ए
हजुर, रङको कोड चाहिँ भएको छैन फिक्स, बाँकी त
ओहो, भनेपछि यो टोइलेट बाथरुम भयो होला कि यो
हजुर दुइटै टोइलेट भयो, दुइटै टोइलेट हो।
ए दुइटै टोइलेट हो?
उयो हेर्नु नि, यता पनि सरलाई देखाउनु, यो एउटा यो अर्को टोइलेट।
यता दुइटा देखाइ नै रहेको छु। र त्यसै गरी यता एउटा कोठा होइन, यो चाहिँ भनेपछि अफिस।
हजुर, अफिस रुम जस्तो कि त्यस्तै यो स्टाफ रुम जस्तै यो लाइब्रेरी भयो यहाँ चाहिँ, माथि चाहिँ हल भयो, यहाँ चाहिँ लाइब्रेरी भयो।
ए ओहो,
यो यहाँ मुनि चाहिँ यति हो यताबाट।
मुनि चाहिँ यति भनौँ न होइन। अब यो वेयरिङको काम, यो बत्तीहरू लाउने कामहरू बाँकी रहेछ, यो पनि धमाधमी अब सुरु होला होइन भोलिबाट।
हजुर, वायरिङ काम पनि भइसक्यो, जस्ट अब सामानलाई जोड्नु बाँकी, त्यो बल्बको सकेटहरू जोड्ने त्यति।
ए ए ए साउन्ड मात्रै जोड्नु है। सो एकदम पक्कै पनि।
अरू सबै लाइनहरू तानिसकेको छ सबै उतातिर
सो हजुर। ए हामी थोरै माथि पनि जाउँ।
हुन्छ। अलिक इको आउनु भयो कि माथि चाहिँ
हुन्छ, ठिक छ। हाम्रो अब हामी माथि जाँदैछौँ। मैले चाहिँ सकेसम्म जानकारी दिइ नै रहेको छु हिजो पनि आएर, र अहिले चाहिँ अब हामी फेरि पनि हाम्रो इन्जिनियर भाइसँग। ओहो, यहाँ चाहिँ एकदम गर्मी छ।
यहाँ एकदम गर्मी हुन्छ, इको पनि हुन्छ,
ओहो ओहो, एकदमै गर्मी बढी नै हुन्छ यहीँ आउँदा चाहिँ।
थोरै हिट एब्जर्ब गर्छ कि यसले सिसाले, त्यो भएर गर्मी चाहिँ थोरै बढी नै हुन्छ,
ओहो है, यो बाहिरबाट हावा आउने ठाउँ छैन होइन, अक्सिजन अलिकति कम होइन यहाँ।
अक्सिजन पनि कमी भयो।
र कस्तो के छ यहाँ चाहिँ अब एकदमै गर्मी हुँदो रहेछ होइन, यहाँ चाहिँ फ्यान बस्छ या एसी बस्छ?
यहाँ चाहिँ हाम्रो एसी बस्छ, यहाँ चाहिँ एसी बसिहाल्छ, बाहिरबाट पाइप लगाएर चिसो हावाभित्र लिएर तातो हावा बाहिर फाल्ने एसी बस्छ।
हजुर। हो ए भनेपछि अक्सिजन सहितको एसी।
हजुर,
ओहो
यो यहाँ चाहिँ काम कम्प्लिट भइसकेको हो।
यहाँको छैन। यहाँ चाहिँ जस्ट के भयो भने अब यो रेलिङहरूको देख्नुहुन्छ होला यहाँ, अलिक कलरहरू अलिक बाँकी छ, अलिकति एकपल्ट हाल्ने यिनीहरूमा थोरै कलरहरू सफा गर्नु बाँकी छ।
हजुर, हो हो ए
यो भइगयो। अब यो मार्बल त भइगयो लगभग पुगेको मार्बल लाग्यो।
हो होइन।
अब जस्ट यो मजाले फिनिसिङ र कलर दिएर सफा गर्नु बाँकी छ यहाँ चाहिँ।
भनेपछि
अनि बाँकी भनेको फर्निचरको काम हो। यहाँ
यहाँ चाहिँ कस्तो कलर बस्छ?
कलर यही बस्छ, मेटालिक कलरै बस्छ, सेम कलर बस्छ।
ए यही हो। ए फाइनली
यहाँ एसी र फर्निचर लगाएपछि लाइट लगाएपछि यहाँ पनि कम्प्लिट हुन्छ।
लगभग अब अन्तिम चरणमा भनौँ न कामहरू है।
हजुर, अन्तिम चरणमा हो।
र अहिले चाहिँ अब तल फिल्डको पछाडिको गार्डनको कामहरू हुँदो रहेछ है।
हजुर, गार्डनको काम गर्दैछ, प्लटिङ गर्दैछ, त्यहाँ समाइँदैछ, सबै समाएपछि खनिसकेपछि ग्रास कार्पेटिङ गरेर कोटा स्टोन बिछाएर सबै गरिन्छ।
पक्कै।
राखिन्छ।
भनेपछि फर्निचरको पनि अर्डर भइसक्यो।
हजुर, अर्डर चाहिँ भएको छैन भनौँ न।
ए अब बन्ने होला।
अब
यहाँ चाहिँ वरिपरि बसेर ठ्याक्क पढ्ने रहेछ नि
हजुर, क्लास भनौँ न, यो क्लास हुन्छ, यता मोनिटर पनि हुन्छ सायद, यो कुनैपट्टि
क्लास।
ए हजुर हजुर, पक्कै।
राखेर मोनिटर राखेर डिजिटल स्टाइल हुन्छ। तल लाइब्रेरी, स्टाफ रुम भयो, टोइलेट बाथरुम, यहाँ क्लास।
एकदम धन्यवाद हजुरलाई। हामी तल झरेर थोरै कुराकानी गरौँ है।
हजुर, हुन्छ।
दर्शक पनि अहिले चाहिँ हामी माथिबाट झरिसकेका छौँ भनेदेखि अहिले चाहिँ अब यहाँ काम हुँदैछ र यहाँ सानो टहरा थियो, उहाँहरू काम गर्नेहरू बस्ने, त्यो चाहिँ अहिले भत्काइसकेको छ।
यो चाहिँ लेभलमा ल्याउनु
हजुर, लेभलमा ल्याउनु यो लेभल।
जस्तो यो छ नि, यो चाहिँ के यहाँ चाहिँ कस्तो हुन्छ, यो थप बन्छ कि के छ यहाँनिर?
हजुर,
यो जुन छ
यहाँ चाहिँ यो यति हो जस्ट।
यो ए
अब यसो भनेको यो पुटिङ लाउनु बाँकी छ बिचमा, देख्नुहुन्छ नि कुनै कुनै ठाउँमा पुटिङ लाएर सफा गरेपछि यति यसको चाहिँ
ए हजुर हजुर, भनेपछि यो फाइनल भइसक्यो भनौँ न होइन?
यो फाइनल हो।
ओहो
अनि यही सेम बस्छ यहाँ चाहिँ बाटोमा चाहिँ क्या, मैले भने नि जुन स्टोन लाग्छ यस्तै पारा बस्छ यस्तै पारा।
ए हजुर, हो ए
यहाँ चाहिँ अब यो खन्यो, अब यहाँ अर्को माटो लिएर मलिलो माटो लिएर यहाँ चाहिँ ग्रास कार्पेटिङ गर्ने।
भनेपछि हजुर, ए ए अह भनेपछि
त्यो हो। दुबो भन्दा पनि धेरै थरीको छन् क्या यहाँ, फुलहरू धेरै छ, बोट बिरुवाहरू छ,
है ए भनेपछि धेरै थरीको भनौँ न होइन?
धेरै थरीको फलफुलहरू पनि छ धेरै जस्तो।
ओहो ए फलफुल पनि रोपिन्छ यहाँ?
हाइब्रिडको छ, हाइब्रिड अङ्गुर छ, सुन्तला भयो, त्यस्तोहरू।
ए अह ओहो ए र अब यो माटोहरू चाहिँ कहाँ लगिँदैछ अहिले, यो धेरै भएको माटोहरू चाहिँ?
यो माटो जस्तो यहाँ के भन्छ, यहाँ खाली ठाउँ छ, त्यो राखिरहेको छु मैले राख्नु चाहिँ।
हजुर, ए ए खाली ठाउँमा।
खाली
यहाँ त एकदमै धेरै भयो नि त यो माटो है।
कोही कोही आधी पुरिन्छ, जस्तो यहाँ फल्टो छ नि पर त्यहाँ पुरिन्छ।
हजुर, ओहो
यसको स्टेजको पछाडि पनि पुर्नु पर्ने छ, पुर्यो न बाँकी रहेको चाहिँ उता बाहिर लगाउने।
ए ए पक्कै पक्कै, ल ठिक छ, एकदमै भाइलाई धन्यवाद। र दर्शक पनि अब यसरी काम धमाधमी भइरहेको छ। यहाँ सानो हिजो चाहिँ काम गर्नेहरू बस्नेहरूको एउटा सानो कटेज छ, त्यो पनि अहिले भत्काइसकेको छ यहाँ समाउनुको लागि। र हाम्रो इन्जिनियर भाइले भनिसक्नु भएको छ यहाँ चाहिँ अब विभिन्न थरीको बोट बिरुवाहरू फुलहरू रोपिने जानकारी पनि दिइसक्नु भएको छ। र यहाँ चाहिँ अर्कै माटो लिएर यो चाहिँ अब धेरै भएको हुनाले यसलाई फाल्नु पर्यो। अनि त्यहाँ चाहिँ मलिलो माटो लिएर चाहिँ यहाँ बोट बिरुवा पनि रोपिने र त्यसो गरी हिँड्ने बाटोमा चाहिँ यस्तै यही के भन्छ टाइल, ढुङ्गाको टाइल होइन लगाउने भनेर पनि जानकारी दिनुभएको छ भनेदेखि। र यहाँ चाहिँ विभिन्न थरीको लाइटहरू राखिनेछ, बत्तीहरू झिलिमिलीको, एकदम झिलिमिली भन्दा फेरि त्यो तिहारमा लाउने झिलिमिली होइन, त्यो अर्को ठुल्ठुलो हुन्छ क्या, ठुल्ठुलो त्यो बत्तीहरू कलर कलरको चाहिँ राख्ने चारैतिर भनेर पनि जानकारी दिइसक्नु भएको छ भनेदेखि। यहाँ चाहिँ धमाधमी काम एकदमै भइरहेको छ, किनभनेदेखि माथिबाट छिटो अर्डर आएको अरे, लो लो छिटो गर्नुपर्छ भनेर भन्ने कुरा पनि आयो र साँच्चै हो पनि होइन। अब वर्ष दिन नाघिसकेको छ र लगभग अब कामहरू चाहिँ अन्तिम चरणमा नै भन्नुपर्छ। अब यसरी नै काम भइरहेछ। धरान 16 को नौलो बस्तीमा यो बहुभाषिक पाठशाला भवनको निर्माण काम धमाधमी भइरहेको छ र मेयर हर्क साम्पाङको भिजनमा निर्माण भएको यो बहुभाषिक पाठशाला एकदमै सिसै सिसा, कालो सिसाको र गोलो घर। फर्स्ट फर्स्टमा त सबै चकित हुन्थ्यो, एकदम अचम्म मान्नुहुन्थ्यो, कस्तो खालको घर होला यो, कस्तो होला के होला भन्नुहुन्थ्यो कि। तर तापनि अहिले चाहिँ अब धेरै भयो, वर्ष पुगिसक्यो। त्यो भएको हुनाले सबैले अहिले धेरैभन्दा धेरै बुझिसक्नु भएको छ, सबैले माया गरिदिनु भएको छ। एकदम पहिलो नमुनाकै धरानमा निर्माण भएको छ यो बहुभाषिक पाठशाला भवन। धमाधमी काम हुँदैछ। रमित हेर्नु हुँदैछ?
हेरेको हो नानी।
ए दिदी पनि रमित हेर्नु हुँदै? ओहो, तपाईँको घर कहाँनिर आमा?
यहीँ हो।
ए अनि अब यहीँ घरकै छेउमा
घर छेउमै।
अचम्म लाग्दो एउटा गोलो घर फेरि बनिरहेछ है, कस्तो लागिरहेछ आमा
कस्तो राम्रो न राम्रो लागिरहेछ नि यहाँले।
है? त्यो भएर पनि हेर्न आइराख्नुहुन्छ है।
अँ
अनि अब आफ्नो घरको छेउमा यसरी विकास हुँदैछ एउटा होइन।
हो न।
भनेपछि आज चाहिँ तपाईँ यहाँ फेरि यो डोजरले खन्दै गरेको होइन, समाउँदै गरेको, तपाईँ त दिनै आउनुहुन्छ है?
अँ आउँछु नि,
हिजो पनि आइरहनु भएको थियो होइन?
आउँछु नि दिनै।
भनेपछि अब यति राम्रो घर यो कसले बनायो होला जस्तो लाग्छ हौ आमा?
कसरी बनायो पनि त्यत्तिकै बनाउँदै बनाउँदै हेर्दा हेर्दै बनाइहाल्यो।
हेर्दा हेर्दै सुरुबाटै हेर्नुभयो?
सुरुदेखि नै हेरेको, यिनीहरू राखेकै थिएन।
ए आहा,
अब यत्रो भइगयो, यत्रो बनायो।
है हेर्दा हेर्दै बन्यो।
हेर्दा हेर्दै बनियो।
अनि फेरि एकदम सिसै सिसाको, कालो सिसाको छ, फेरि गोलो छ, यस्तो पनि घर हुन्छ होला भन्ने पनि लाग्थ्यो होला है आमालाई पहिला।
हो त, हो नै, सिसाको पनि घर हुने रहेछ यस।
हो, हुने रहेछ है गर्दाखेरि।
हुने रहेछ नानी।
आहा आहा, पक्कै पनि एकदमै खुसीको कुरो हो। अब तपाईँहरूकै छिमेक घरको नजिक होइन, आँगनमै भनौँ न यो त है।
आँगनमै हो हाम्रो त, आँगनमै।
यति राम्रो अब विकास हुँदैछ, अचम्मको एउटा गोलो घर है बनिरहेको छ।
नानी हो नानी,
तपाईँहरूलाई पनि एकदमै अब के भन्ने, धन्यवाद दिनुपर्छ होइन,
एकदम
धन्यवाद।
एकदमै विकास हुँदैछ नि त होइन
खुसी, हामीहरूलाई पनि साह्रै खुसी लाग्छ।
है। जे होस्, अब मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा बन्यो, अचम्म लाग्दो यो घर।
बनी अचम्मै त लाग्यो नानी, बनी त
अनि मेयर हर्क साम्पाङ राईज्यूलाई भेट्नुभयो आमाले
भेट्छौँ नि कहिले कहीँ।
है? आइराख्नुहुन्छ
काम यता पनि आइरहन्छ, आउनुहुन्छ
हो? कस्तो लाग्छ आमा
लाग्छ, राम्रै लाग्छ।
है? भनेपछि एकदमै धरानको विकास गरिरहनु भएको छ
गरौँ, गर्नुभयो साम्पाङ राईले।
है। सो एकदमै आमालाई अब धन्यवाद। आमा अब रमित हेर्नु हुँदैछ है, मजाले आएर यहाँ बस्ने ठाउँ पनि छ होइन। अहिलेसम्म त आनन्द यसो आयो रमित हेऱ्यो होइन, रमितै लाग्दो फेरि छ होइन घर पनि।
आनन्द है। रमितै लाग्दछ। यता हेरो रमित, उता हेरो रमितै रमित।
हो, सो एकदमै। आमाको नाम चाहिँ के आमा?
तीर्थमाया।
तीर्थमाया राई। ए हस् है त, आमालाई धन्यवाद जानकारीको लागि। बिचरा आमासँग पनि केही कुराकानी भयो।
ल ल।
दिदीलाई पनि धन्यवाद है दिदी। र दर्शक पनि अब यहाँ चाहिँ हाम्रो छिमेकी आमा हुनुहुन्छ, छिमेकी आमा दिदी, अनि उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ। अनि आफ्नै घरको छेउमा यति राम्रो विकास बन्दैछ। अनि यो उहाँहरूले चाहिँ भन्नुभएको अरे र यसरी काम हुँदैछ। सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ तपाईँहरूको माझबाट बिदा हुन चाहेँ। हस् त नमस्कार, सबैको दिन शुभ रहोस्। ल।